मोरङको क्षेत्र नम्बर 1 भन्ने बित्तिकै मेन गरेर एमाले र काङ्ग्रेसको क्षेत्र हो, हैन?
हजुर,
अहिले नयाँ पार्टीको रूपमा रासोपा आइरहँदाखेरि अलिकति तपाईँलाई गाह्रो छ कि भन्ने लाग्छ मलाई। कतिको गाह्रो अप्ठ्यारो भइरहेछ अलिकति सुनौ न।
कुनै पनि गाह्रो छैन, किनभने म सबै चिज सामना गर्न तयार भएर आएको। गाह्रो त त्यसलाई हुन्छ जसले सामना गर्ने सामर्थ्य राख्दैन। मलाई थाहा थियो यी पुराना राजनीतिक दलहरूका चरित्र के हुन्, तिनीहरूले कस्तो किसिमको राजनीति गर्छन्, ती राजनीतिक तिगडममाथि विजयका लागि के कस्ता काम गर्नुपर्छ भन्ने कुरा म सुझबुझका साथ उम्मेदवार भएर आएँ नि त। त्यसैले कुनै पनि कुरा बुझेपछि त्यसको समाधान र त्यसबाट बाहिर निस्किन या त्यसमाथि विजय हासिल गर्न सहजता हुन्छ।
तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि जहाँसम्म लाग्छ तपाईँ झापाबाट हुनुहुन्छ, होइन?
मेरो दमक हो घर हो।
दमक हो। तर दमकलाई छोडेर तपाईँ मोरङमा प्रवेश गर्नुभएको छ, यसको केही रिजन छ? मोरङ आउनुको कुनै रिजन?
त्यसको रिजन भन्दा पनि झापा र मोरङ सुन्दा तपाईँलाई फरक लाग्यो होला, तर म झापा चाहिँ मेरो को बोर्डर हो, मोरङ चाहिँ मेरो के हो भने मैले सबै कुराको अनुभूति गर्न, घुम्न डुल्न, साथीभाइ बनाउन, रम्न, आफन्त परिवारजनसँग बस्न सधैँ म मोरङमै बस्ने हो कि। मेरो चाहिँ झापा र मोरङको मेरो अर्थात् 2 किलोमिटर मात्रै पर हो कि यो मोरङको क्षेत्रबाट। त्यसो भएकाले त्यहाँबाट उता झापा त लामो छ नि, हेर्नु न, काँकरभिट्टासम्म हो नि। 2 किलोमिटरमा म मेरो क्षेत्रमा आउँछु, तर मलाई 50 देखि 55 60 किलोमिटरसम्म उता जाँदा मात्रै मेरो चाहिँ झापाको बोर्डर पुग्छु। त्यसो भएकाले यो देख्दाखेरि झापा मोरङ देखियो होला, तर म यहीँको, म अर्गानिक हुँ। मान्छेले लोकल भन्छन् नि, म यहीँको अर्गानिक हुँ, लोकल हुँ। यहाँका भाषा, वेशभूषा, खोला पानी, नदी, बर्खामा कुन खोलामा कति बाफ छ, हिउँदमा कति सुक्खा छ, बाढी कहाँ आउँछ, पहिरो कहाँ आउँछ, कुन ठाउँमा कुन समुदायको बसोबास छ, यहाँ कस्ता सम्भाव्यता छन्, यी सबैसँग हाँसे खेले रमाए जुधेको मान्छे हुँ म।
यहाँको कुरा गरिरहँदाखेरि अघि हामीले ब्याकग्राउन्डमा पनि कुरा गरिरहेको थियौँ, मेन चाहिँ यहाँ स्वास्थ्य, त्यसपछि शिक्षा, खानेपानीको एकदम धेरै चरम अभावै भनौँ न। जस्तै यहाँ कोही मान्छे यहाँ नर्मल एउटा ज्वरो आयो भने पनि नर्मल त्यहाँ हस्पिटलमा गयो भने एउटा तपाईँलाई सिटामोल मात्रै दिएर पठाउँछ, तर त्योभन्दा अलिकति गाह्रो हुने अवस्था भयो भने हामीले नोबेल अथवा विराटनगर जानुपर्ने अवस्था छ, होइन, अथवा धरान जानुपर्ने अवस्था छ। यी कुराहरूलाई मध्यनजर गरेर कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले मतदाताहरूसँग जाँदाखेरि के कस्ता एजेन्डाहरू यसलाई समेट्ने गरेर केही एजेन्डाहरू त्यस्तो बनाउनु भएको छ मतदाताहरूसँग, के छ?
यस्तो पुरानाहरूको जस्ता चाहिँ पुरा नहुने र देख्दैखेरि आश्चर्य मान्ने किसिमका एजेन्डा हामीले केही पनि लगेनौँ। हामीले के गर्यौँ, सुरुको 15 दिन सकेसम्म हरेक घरमा पुग्ने प्रयत्न गऱ्यौँ, नत्र पनि टोलमा पुगेर के भने त्यहाँका समस्याहरूको साझा पहिचान गऱ्यौँ। त्यस पछाडि अर्गानिक हामीले घोषणापत्र बनायौँ, लोकल आफूले लेखेर ल्याएनौँ। त्यस पश्चात ती समस्याहरू समाधान, जस्तो स्वास्थ्यका लागि के गर्ने, अस्पताल छैन, शिक्षाका लागि के गर्ने, विद्यालयहरू सरकारी विद्यालयको अवस्था त्यस्तो नाजुक छ, प्राइभेट विद्यालयहरूमा महँगी त्यस्तो छ। यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पहिलो म तपाईँलाई स्वास्थ्य भन्छु। स्वास्थ्यका लागि हामीले देशभरिका लागि राष्ट्रिय घोषणापत्रसँग समाहित गऱ्यौँ। हरेक पालिकामा यति बेडको, यति इक्विपमेन्टहरू भएको, यति तपाईँको चाहिँ साधन स्रोतहरू भएको, यति यी यस्ता यस्ता चाहिँ मेसिनहरू, टेक्नोलोजीहरू भएको अस्पताल तयार गर्ने भन्ने हाम्रो साझा चाहिँ धारणा छ। त्यसकै आधारमा हामी स्वास्थ्यमा अगाडि बढ्छौँ। शिक्षालाई हामी चाहिँ एउटा आधुनिक शिक्षा अर्थात् प्राविधिक शिक्षासँग हामी अगाडि बढाउँछौँ। यहाँ त के हो भने प्रविधि मैत्री देश हुनुपर्छ, प्रविधिले फड्को मार्नुपर्छ, प्रविधि विस्तार भयो भने मात्रै विज्ञान प्रविधिको सँग अभ्यस्त भयो भने पो रोजगारीका अवसर हुन्छन्, अनि प्रडक्टहरू तयार हुन्छन्, अनि विदेशमा बेच्न सकिन्छ, अनि देशको अर्थतन्त्र बढ्छ भन्छौँ। तर चुरो कुरो चाहिँ कहाँ हो भने प्राविधिक शिक्षाको तपाईँको तयारी नै छैन कि। त्यसो भएकाले त्यतातर्फ हाम्रो पहल गर्ने कुराहरूमा हामी तयारी गरेका छौँ। त्यो फेरि नागरिक स्तरमा अहिले के छ भने उहाँहरूको बुझाइ नै के छ भने, म एउटा एडभोकेट हुँ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन पढेँ, जग्गा प्रशासनका सन्दर्भमा मैले हेरेँ, कतिपय यी विषयमा म संसदमा हुँदा पनि संसदमा विज्ञको रूपमा मिनी पार्लियामेन्टमा बोलेका कुराहरू सबैले देख्नु भएको छ। अनि उहाँहरूले के भन्नुहुन्छ भने, तपाईँ गएर हाम्रा लागि नीति बनाउनुहुन्छ भन्ने मलाई थाहा छ, त्यसैले मेरो मत तपाईँलाई हो भन्नुहुन्छ। कसैले जाने बित्तिकै यस्तो सिग्नल गरिदिनुहुन्छ, कसैले ल है जयघन्टी भन्नुहुन्छ, कसैले हामी कहाँ मत मागेर समय खेर नफाल्नुहोला, अन्त जानुहोला भन्नुहुन्छ। कसैले बरु फलाना घरमा जानु त एउटा टोलमा फलानाले सम्झेको छैन भनेर आफै गएर ल सुन्नुहोस्, सत्य कुरा मैले भन्दा पत्याउनुहुन्न थियो नि, मैले यज्ञमणि न्यौपानेलाई लिएर आएँ भन्नुहुन्छ। हौसला प्रदान गर्ने हुनुहुन्छ। सबैले को मनमा बस्न सकेको छु र सबैको मनमा सधैँ बस्ने गरी काम गर्ने प्रण पनि गरेर हिँडेको छु।